समात्ने ठाउँै छैन। खस्यो भने त आ ल म खसेँ है भनेर छोडिदिने हुन्छ ज्यानै। सो यो चाहिँ हो हाम्रो अक्टोपस झर्ना, जुन चाहिँ बर्खामा अलि छुट्टै किसिमको रूप देख्न पाइन्छ होइन। टुप्पोको देखिन्छ, कहाँबाट आएको त्यो चाहिँ देखिन्न कि फेरि। दामी बढाएको छ तलको खोला पनि, माथिको झर्ना जस्ट वाउ क्या। ओए उडाउँछ है। हँ?
सुरुङमा के त्यहाँ?
त्यहाँ कुनामा?
अँ।
त्यहाँनिर?
अँ।
केटाहरूले के सिकाएर तिमीलाई गुरुङ भाषामा?
तँ भन्ने के दाइ?
ओइ ए झड्के लु।
जडिया कसलाई भन्नु? पृथ्वीराज।
पृथ्वीराज मुठमा रे।
के हजुरहरूलाई थाहा छ लमजुङमा साना साना झरनाहरू 200 वटा भन्दा बढी छन् भन्ने अनुमान गरिएको छ। त्यस सँगसँगै 15 देखि 25 वटा भने एकदमै अग्ला र ठुला ठुला झरनाहरू रहेका छन्। हाम्रै लमजुङमा अवस्थित लमजुङदेखि मनाङ जाने बाटोमा पर्ने ठुला ठुला झरनाहरूमध्ये केही झरनाहरू चाहिँ आज म हजुरहरूलाई घुमाउन लाँदैछु। सुन्दर झरना सँगसँगै यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
यो डेन्जर चिसो हो भन यार।
डेन्जर चिसो नि।
के भयो भने? सो हेलो नमस्ते मेरो प्यारो भ्युअर्स एन्ड सब्सक्राइबरहरूमा, welcome back again to new day new vlog है त। सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु र सम्पूर्णलाई स्वागत गर्न चाहन्छु आफ्टर लङ टाइम पछिको भ्लगमा है त। यहाँ चाहिँ किन हाँसेको भने केटाहरू हल्का सुसु गरिरहेको बेला बाइकमा भर्खरै गयो कि पुरा केटीहरू आइरहेको रहेछ क्या। अनि आजको यात्रा चाहिँ हाम्रो कहाँसम्म भनेपछि अक्टोपस झर्नासम्मको लागि हो। के अरे हिउँदोमा चाहिँ गइएको थियो होइन, बर्खामा चाहिँ अलिक गइएको थिएन। अनि बर्खामा हुन्छ नि अक्टोपस झर्नाको छुट्टै रूप हेर्न पाइन्छ होइन, जुन चाहिँ एकदम राम्रो पनि देखिन्छ र अलिकति लापरवाही गऱ्यो भने अलिकति हुन्छ नि अलिकति रिस्की टाइपको कामहरू गऱ्यो भने अलि डेन्जरस पनि देखिन्छ होइन। अनि त्यो सँगसँगै त्यो मात्रै नभइकन अरू थुप्रै थुप्रै झर्नाहरू पनि छ, जुन चाहिँ अब हामी आज घुम्नेछौँ मजाले होइन। आज दिन परेको छ। यता छ यो मेरो भाइ, मेरो बाउको छोरो, कान्छो छोरो।
अच्छा।
अनि यता छ मेरो कृष्ण साथी लाउरे सिङ्गापुरे, यहाँ मनोज भाइ। बाप्रे, डेप्ची उडा डेप्ची उडा एउटा बुलेटमा अनि एउटा यहाँ मेरो UMDSR छ। अब अर्को साधनहरू पनि आउँदैछ, आउन त टोलीहरू आउँदैछ, तिनीहरूले अलि ढिला गरेर क्या ठ्याक्क भनेको टाइममा निस्किँदैन होइन, यसै त हामी ढिला निस्किएको थियो। सो त्यही हो, अब आधा बाटो हामी आइपुगिसकेको छ, एकैछिनमा हामी त्यहीँ पुग्छौँ। अब कति टाइम लाग्छ अझै? अझै म त यहीँ जस्तो पो लागेको थियो त यार। स्याके कटेर जान्छ होइन, स्याके कटेर जान्छ।
हो ठिक ठिक, ल अहिले देखाउँला यार तपाईँहरूलाई, अझै पनि रहेछ हाम्रो बाटो त आधा घन्टा जति। Okay guys, see you there. ल साथीहरू, च्याम्चे झर्ना आइपुग्यो है त, दामी देखाएको छ, दामी बढाएको छ तलको खोला पनि, माथिको झर्ना जस्ट वाउ के। लास्ट थके लाएर बस्दिएको के एकैछिन रेस्ट गर्नलाई, भ्यू हेर्नलाई। ओभर ओभर दामी छ बाटो चाहिँ होइन, दामी छ बाटो चाहिँ।
मात्रै
वाह नाइस नाइस। ल अब चाहिँ हामी यो झर्नालाई एकैछिन छोडेर हामी उता के भन्छ अरे अक्टोपस झर्नातिर लाग्छौँ है। ओके गाइस, ढिलो नगरिकन let's go.
हामी चाहिँ यहाँबाट चल्दै
त्यस बाटो त राम्रै छ क्या, यत्तिको यत्तिकोमा चाहिँ। अलिक यता एउटा
यो सड्केर नि
त्यसरी नै झ्यापझ्याप हान्दैन, वाइड एङ्गलमा खिच एउटा। खासमा हामी त्यहाँ अक्टोपस झर्नासम्म मात्रै भनेर हो होइन, योजना चाहिँ त्यहीँसम्मको हो, तर त्यहाँदेखि पनि फेरि यता अलिकति माथि आइदियो भने त दामी छ त फेरि ठाउँ त भनेर हामी चाहिँ अलिकति माथिसम्म आइदिएको। अब हाम्रो लास्ट डेस्टिनेसन यहीँसम्मलाई हो होइन। अनि त्यहाँबाट देखिने दृश्य चाहिँ यो हो होइन, अनि यहाँबाट देखिने दृश्य चाहिँ फेरि यो हो। त्यो रोड हुँदै हामी यस्तो आएको सट्ट लाएर यो पाखा चाहिँ जस्ट वाउ के दामी, बबाल बबाल। अनि यहाँदेखिको दृश्य ओ सेट, खस्यो भने त खसेको खस्यो सक्यो। यो बाटो चाहिँ डेन्जरै यार, बाटो के भन्ने यो पहाड। जस भ्यू इन्जोय गर्दैछौँ हामी यो डाँडाबाट होइन, जति हेरे पनि अगाउन्न यार।
यहीँ घर बनाइदिनु दाइ, दाइ
ए हल्ला गर्नु त हुन्थ्यो कि हुन्थेन कुन्नि घर
घर बनाइदिने है यहाँ भित्तामा सोपेर।
घर के कस्तो रे?
अँ डेन्जर ठुलो आवाज आयो खोलाको झर्ना छ नि त यहाँनिर।
ए झर्ना छ?
अँ कस्तो लागेको थियो कि
ओ my goodness यार, दामी हो यार दामी। आउन त पहिले हिउँदोमा आएको थियो, अनि बर्खामा चाहिँ आएको थिएन कि।
ठ्याक्कै यहीँ उतापट्टि झर्ना छ यहाँ यहाँ यहाँ
कृष्ण यता आएछ सबजना। आबै कस्तो डेन्जर देखिने कि यहाँबाट। अबै
झुकेर नि खस्यो लु म यहाँसम्म छु भन्ने नि ठाउँ नि होइन।
छैन, समात्ने ठाउँै छैन। खस्यो भने त आ ल म खसेँ है भनेर छोडिदिने हुन्छ ज्यानै। ओ my God, हावा हेर त दामी चल्यो यार। ओहो ओ आज यहाँ पो खिच्नुपर्छ फोटो त।
कति हप्तापछि फ्रेस हावा खान पाएको।
र को र आफूको र। सो यो हो हाम्रो अक्टोपस झर्ना, जुन चाहिँ बर्खामा अलि छुट्टै किसिमको रूप देख्न पाइन्छ होइन। यहाँ देख्न सक्नुहुन्छ चट्ट लाएर अझै पानी पर्नुपर्छ दामी तरिकाले, अझै पुरै हुन्छ नि गाडीहरू बाइकहरू सब भिज्ने गरी आउँछ कि यहाँसम्म। टुप्पोको देखिन्छ, कहाँबाट आएको त्यो चाहिँ देखिन्न कि फेरि ढुङ्गाको खोज खोजबाट होइन, पहाडको बिचबाट निस्केको छ कि पुरै झर्नाहरू सब यताको। ल अब यति नै त होला नि होइन। यहाँको पनि पुरै भिजिसक्यो कि, अरूभन्दा पनि पुरै भिजिसक्यो कि, यताउति भिडियो सिडियो बनाउने होइन, के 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 गर्दा गर्दै। अनि अब यही हो, आज चाहिँ जे होस् मान्छेहरू खासै छैन रहेछ, नत्र मान्छेहरू डेन्जर भइरहेको छ कि यो ठाउँमा। अझै पनि बाटोमा थुप्रै झर्नाहरू बाँकी नै छ होइन, तर टाइमले चाहिँ 4:30 समथिङ त्यति हानिसक्यो होइन। अब यहाँबाट चाहिँ जानुपर्ने हुन्छ, जान्छु होला अब यो झर्नालाई पनि बाई बाई भनेर। ओहो जाऊँ होला, सब भिजायो क्या। फोटो सेसन भइरहेछ फेरि।
माथिबाटको खसेको के पानी झरिरहेको
अब राजा साहबहरूले हल्का घुमेर भोक लागेको अवस्था होइन। अब राजा साहबहरूको चाहिँ खाजा खाने बेला भएको छ होइन, चट्ट लाएर। यस मजा आयो आफ्टर लङ टाइम पछि यसरी घुम्न निस्किँदा। त्यो डाँडासम्म पुग्दा चाहिँ कता कता मनाङै चल्यौँ क्या चल्यौँ क्या जस्तो लागेको थियो, तर हाम्रो मनाङ जाने प्लान चाहिँ केही पनि थिएन।
यहाँ आउने प्लान नि कहाँ थियो त खासमा भन्दा
यहाँ अक्टोबरसम्म मात्रै आउने प्लान थियो, त्यहाँदेखि माथि पनि चढियो।
त्योभन्दा माथि पुग्यो,
अब तालबा यस्तै हो। ल अब यो ठाउँलाई पनि हामी बाई बाई गरेर उता स्याङ्गेतिर भेट्छौँ है त। ओके, अब हामीसँग टाइम धेरै छैन, अब स्याङ्गेमै जाउँला है, त्यही भेटौँला।
पानी पर्यो।
ल साथीहरू, फाइनल्ली हामी आइपुग्यौँ स्याङ्गे वाटरफल, जुन चाहिँ ननुहाउनेहरू आयो भने जस्तै नुहाइदिन्छ स्याङ्गे वाटरफलले चाहिँ।
5 मिनट जति कडा पोलेर बस्यो भने नुहाइदिइहाल्छ।
अब साबुन लाएर बस्यो भने बास पखालियो के, जतिपतिको भएको मैलो धैलो सब पखालियो। यहीँसम्म यस्तो डेन्जर छिटो आएछ। ल हेर्नु, अब हेर्नु है, अहिले एकदम सत्य तरिकाले गर्छ होइन, तर त्यहाँ पुगेपछि ओ my God पुरै भिजाउने हो क्या, यहीँसम्म भिजाउन आँखा त। ल यही हो स्याङ्गे वाटरफल, जुन चाहिँ हामीले यहीँको नाम हेरेर पनि थाहा पाउन सकिन्छ होइन। अब कतिको भिज्ने हो, जस्तै भिजिएला जस्तो छ। ए भगवान्, ओए उडाउँछ अब हेर है, क्यामेराको लेन्स हेर यस्तो। ओए साथी लुचुरुकै भइसक्यो त्यसो त। क्यामेराको लेन्स अब पुसेको पुसे गर्नुपर्छ क्या क्यामेराको लेन्स। ल मा हेर त यस्तो भएको। ओए भिजायो त पुरै।
पुरै भिज्यो।
केही देखिनँ यार, त्यसले आनन्द लिएको रे। अब क्यामेरा त पुसेको पुसे हो क्या, लुचुरुकै भयो। साउन्ड सुन न, साउन्ड से पुरै भिजा। साबुनले हो पुरा पुरै पानी। ए भगवान् भाइ जम यार, चिसो लाग्छ। सा
पुरै भिजायो गाइस।
माथि गयो नि। अँ माथि जाऊँ त।
कपडा त ओहो,
पानी त मुला जुत्ताभित्र नि पसिसक्यो यार।
पुरै भिजिसक्यो भने 5 मिनट नि बसेको बसेन, पानीले लुच्चुकै हानिसक्यो माथि।
एकछिन।
राइडु
यस हेर्न
पुरै
पुरै खतम खतम बनाइदियो नि।
खतरनाक खतरनाक। यो चाहिँ लमजुङको one of the one best best waterfall है त यो चाहिँ गाइस।
दामी है। त्यसले त आमामामा क्यामेरा पुस्नु पर्ने भएछ नि त यहाँ।
खतरा यो।
यस आजको दिन चाहिँ घुम्नलाई पनि बेस्ट भएछ होइन। अहिलेसम्म मधुरो मधुरो त छ, शीतल शीतल भएछ भनौँ। पानी पर्ने चाहिँ अलिकति सुरसार छैन, तर पानी नपरे पनि पुरै भिजिसक्यो यहाँ स्याङ्गे वाटरफलको यो उसले चाहिँ के अरे के भन्छ त्यसले छिटाले चाहिँ। अनि यहाँ हेर्नु यहाँ ओहो कति पावरले आयो होला यो पानी। ल अब बेलुका बेलुका पनि हुन लाग्यो होइन। अब टाइमले अब पर्खिँदैन, त्यो सबैलाई थाहा भएको कुरा हो। अनि हामी यहीँ मात्र भुलेर पनि हुँदैन। अहिलेसम्म मौसम एकदम राम्रो छ। आया माथि गइयो, फोटोसोटो खिचियो, स्याङ्गे वाटरफल पनि हेरियो होइन, आनन्द लियो, भिजियो पनि, चिसो पनि भएछ। अब लाग्नुपर्ने हुन्छ होइन घरतर्फ। खास आज पनि खाएन, त्यहाँ उता चिया पान मात्रै गरे हो हल्का फुल्का। ओके अब हामी अहिले एकैछिनमा भेट्नेछौँ होइन साथीहरूसँग। जे होस् आज रमाइलो भयो, आफ्टर लङ टाइम पछि यसरी निस्केको नि त हामी। फेरि ऊ साथीको त्यहाँ साइलेन्सर खस्न लाग्यो क्या, त्यो नट निस्किया रहेछ। अनि त्यहाँ तल गएर अब त्यसको हल्का कस्नुपर्ने हुन्छ होइन। कसे
काँचो बोक्नु पर्दैन।
बेसरसम्म पुग्यो हुन्छ कि?
उयो
के यसले त लुज बोकेर राख्यो क्या झन्।
ए काँधमा बोकेर हिँड्दैन नत्र बाटो।
पड्काउँदै हिँड्ने, पड्काउँदै हिँड्ने।
काँधमा झ्याप्पा।
चेकिङमा आयो भने त काँधमा राखेर सर हो क्या हो।
हेरी हेरी हेर्ने, अझ हेरी हेर्नु लडा।
ट्राफिक चेकिङ सही छैन भनेर कसै।
त्यो यहाँबाट बस्ने त
ल अब यो कसेर हामी एकैचोटि उता कहाँनिर भने चाहिँ हाइड्रो पावर होइन, हाइड्रो पावर गएर भेट्नेछौँ। Okay guys, see you there है त। उच्च सतर्कता अपनाउनु होला, सुरक्षित हुनुहोला, कुनै दुर्घटना हुन नपाओस्। धन्यवाद। अब यो चट्ट लाएर वार्निङ साइन चाहिँ राख्नै पर्ने हुन्छ कि यहाँ, किनकि अब ठाउँ नै यति डर लाग्दो छ कि यहाँ बगायो भने मान्छेको अतपत्तै पाउन्न होला सायद।
अर्को बोर्ड नि थियो उकालो
ल हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ डेन्जर आउँछ कि, ए अति डेन्जर यार, छाल डेन्जर आएको क्या, छाल डेन्जर डेन्जर, बहुत डेन्जर, बहुत खतरनाक। आमामामामामा डेन्जर आउँदो रहेछ यार हावा त। अँ
जाडो जाडो भएछ।
ए यो कुहिरोले पनि अति चिसो हाने क्या हावासँगै। आमामामामा अलिक क्लियर भिजन चाहिँ देखिएन क्या।
त्यहाँ सुरुङ छ कि होइन? सुरुङ सुरुङ हो क्या त्यहाँ?
त्यहाँ कुनामा त्यहाँनिर क्लियर भिजन नै देखिएन कि अलि।
अँ अँ होइन।
ए अँ है डेन्जर डेन्जर, जाडो भयो अब त। ल यति हो, यहाँ अरू केही पनि छैन, बास यति हो होइन, हेर्ने यति हो। त्यही पनि राम्रोसँग देखिएन कि आज, अलिकति क्लियर देखिएन भनौँ। अब हल्का जाडो जाडो पनि भएछ होइन, अलिक इनर्जी पनि सकियो, अब भोक भोक पनि लाग्छ। केटाहरू पनि अब अलि आत्तियो होला नि त। बाटो अब त्यस्तो अफ रोड बाटो फेरि दामी थियो होइन, बाटोको त के कुरा गर्ने र, आउट अफ 10। यस बाटोले पनि अलिकति थकित बनाएको छ, भोक पनि लाग्छ। त्यही माथि केटाहरूले बिहान खानासाना पनि खाएन अरे होइन।
अनि त्यही भएर चाहिँ हामी अब फर्किन्छौँ। उतापट्टि फेरि अर्को झर्ना छ कि कुन रे, बुङ झर्ना होइन,
खै के हो
हाम खोला पो हो त, बुङ झर्ना भने त उताको पो त, थुक्क।
छिटो म रात पर्न लागिसक्यो अब।
ल अब साथीहरू यसलाई पनि यो गाँधी हाइड्रो पावरलाई पनि बाई बाई भनेर फेरि हामी चलिदिन्छौँ है त। अब उता झर्नामा गएर भेटौँ। ल यो चाहिँ हाम्रो 7 बजेको अपडेट कि बल्ल हामी हामखोला झर्ना आइपुग्यौँ। अब 7 बजिसकेको छ होइन, हामी यहाँ धेरै बेर चाहिँ भुल्दैनौँ होला। साट त्यहाँसम्म त्यसको जरासम्म जान्छौँ अनि त्यहाँदेखि फेरि फर्किन्छौँ। हजुरहरूलाई यसो यो झलस्स देखाइदिने मात्रै हो कि, त्योभन्दा अगाडि मेरो चाहिँ यहाँ बुटको हिलो चाहिँ पखाल्नु पर्ने भयो क्या, ठुक्क भित्रै पस्यो पानी। ओइ ठुक्क यहाँ त गएन त यो त। होस्, घुम्न हिँडेपछि यत्तिको चाहिँ हुनुपर्छ। यहाँ पनि छिटा त राम्रै हान्दो रहेछ नि, राम्रै भिजाउँदो रहेछ। यस्तो भइसक्यो
एकदम यस्तो है।
क्यामेरा त यस्तो भइसक्यो। अनि छ्या यार, ओए हावा त निकै आछ है, निकै आछ।
यति फोटो हान्थ्यौँ हामी
भिजायो भिजायो, यहाँ पनि राम्रै भिजायो। एक त्यसको पुच्छरसम्म मात्रै गएर फर्किहाल्ने भनेको हो, किनकि अब 7 7:30 जति भइसक्यो। अनि खासमा चाहिँ भ्लग कहाँ गएर सकाउने विचार थियो भने गाईखुरे झर्नामा गएर सकाउने विचार थियो। अब साथी गाईखुरे झर्नामा गएर भ्लग सकाऊँ भनेको अब यतै व्यवस्थापन हानिदिनु पर्ला जस्तो लाग्यो। केटाहरूले के सिकाएर तिमीलाई गुरुङ भाषामा?
कुतु भन्ने के
अलिक क्लियरली भन न, अलिक अलिक कसो
हजुर, कुतु भन्ने के दाइ?
केही फरक परेन। अब केटाहरूले त्यही सिकायो त होइन, के भन्नु,
अनि कस्टमरहरू आयो भने त्यस्तो भन्ने, नमस्कार हुन्छ।
कस्टमर आउने बित्तिकै पुतु हानिदिने। केटाहरूले एउटा सिकाइछ नि त यहाँ गुरुङ भाषा भनेर। केटाहरूलाई त्यो के अरे के भाषा भनेर मगर भाषा कि तामाङ भाषा सिकायो भन्थ्यो, त्यो जस्तै होइन उसलाई पनि पुरा गुरुङ भाषा भनेर खत्रै चिज सिकाइदिएछ कि। त्यो भने चाहिँ के भने अरे, नमस्कार भने अरे,
हजुर नमस्कार।
पुतु हो क्या। यहाँ केटाहरूले थोरै काम बढाएको अवस्था, फेरि सही सलामत हानिसक्यो।
अब फेरि बाँचियो।
ओइ ओइ के रे यसको त मैले टुप्पी नै छैन रहेछ, यसको त टुप्पी तान भनेको त।
अलग्गै लेभलको बन्दा है क्या।
एउटा अलग अलग काम गरिदिन्छ होइन।
हजुर
झन् तपाईँ बस्ती बनाएर अहिले त म अर्को नासामा छु।
अब यहाँ डेन्जर भोक लाग्यो क्या अरूभन्दा पनि, कति भोक लाग्यो। बाइक बनाइसकेर जाम भनेको खाजा खाना।
अब बाइक फेरि
अब खाना बनाऊ भाइ, अब हाम्रो पनि यहाँ खाना बनाऊ, हामी यहीँ खाना खाएर यहीँ बस्छु आज।
जिन्दगीमा
ल हुन्छ
भयो नि त,
हुन्छ
अब हेर्नु 1 इन्ची पलि
बास भइहाल्यो।
एकदम बबाल भयो।
अहिले चाहिँ कति बज्यो भनेपछि कति बज्यो? 8, 8:30, 8:30 हुनै लागिसक्यो यार।
8:30 हुन लाग्यो।
भोक औला लाखा, खाजा चाहिँ केही पनि खाएन, दिनमा त्यो कफी र बिस्कुट खाएको थिएँ, त्यत्तिकै भरमा हिँडिराखेको हो कि। अनि यहाँ बाइक बनाइसकेपछि जाम भनेको ठिटाहरूले चुच्छमै
मैले थन्डर बजाइदिएँ।
चुच्छमै के बढी होइन। ओइ ए जडियालु
जडिया कोला भन्नु जानु अब
ज्यानै थरथर थरथर काम्या भने बसेर जुरुक्क उठ्दा पनि पुरै त्यो हुन्छ नि, झमला उठ्यायो कि डेन्जर, तिरिबिरी तिरिबिरी बना भोक लागेर। अब बाइक बनाइसक्यो, त्यसपछि गएर दामी तरिकाले खाइन्छ।
फेरि बिग्रियो।
बिग्रिन भन न यार भाइ यार, थेत्तेरी यार, अब त प्राणै छोड्छु होला।
यसरी छितेर राख्नु दाइ, यसरी छितेर राख्नु त।
हँ हेत्तेरिका यार, तिमी त काम मात्रै लाउने रहेछ यार। ल ल ल, कसौ कसौ। के हो तिम्रो नाम? तिम्रो नाम के हो?
नामै बिर्स्यो मैले, नाम बिर्स्यो।
नाम भन न एकचोटि। तिम्रो नाम पछाडि म दामी थपिदिन्छु क्या।
पृथ्वीराज।
पृथ्वीराज मुठमारे।
त्यो अर्कोको नाम के हो भन त?
दीपक। दीपक।
दीपक लौडे।
दीपक दाइ,
दीपक मुठमारे।
एउटालाई रमेश खरेल हो। एउटालाई रमेश खरेल।
रमेशको के थप्ने त त्यसको पछाडि के रे?
हप्सी पनि भन्छु त्यसलाई, हप्सी।
हप्सी के भन्छ रे त्यसको नाम?
रमेश खरेल हप्सी।
रमेश लौडिया बाग।
रमेश खरेल हप्सी।
रमेश खरेल हप्सी? हप्सी पनि हो? भयो, यो छोडिदिउँ। यो छोडिदिउँ, यो छोडिदिउँ।
के रे? भयो।
भयो, किन छोडेन भने त? म लास्ट ठेलेर बसिरहेको नि यार।
समात्न मन थियो त समातेर बस्नु नि त।
पृथ्वी मुठ मारे।
तपाईँको नाम के हो त?
म भन्दिनँ, म भन्दिनँ।
ल, अरूमा आफ्नो मान्छेको नाम भन्नु न।
आया। ल अब काम पनि सकिसक्यो, भोक पनि दामी तरिकाले लागेछ। आया, भोक लागेको अवस्था अलिअलि नै होइन, लास्टै लाग्यो कि मलाई।
बिहानदेखि खाना खाएको छैन।
अनि किन त नि शनिबार शनिबार व्रत बस्छ क्या ठिटाहरूले। ल अब हामी यहाँबाट निस्केको, उता खाजा खाने ठाउँमा गएर भेटौँ ल है त।
टेन्सन लागेको।
ल राजाहरूलाई भोक लागेको अवस्था, सट्ट लाएर खानु त पऱ्यो, भोकले मर्नु भएको थियो। अब आउँछ मजा। सट्ट लाएर बरान्डातिर। खुसी भएको रे केटाहरू। ल राजाहरूको भोजन राम्रै भयो, 10:30 समथिङ कति भयो होला। अब हामी यहाँबाट लाग्छौँ र आजको भ्लगलाई सकाइदिन्छौँ साथीहरू। थकान पनि त्यस्तै लागेको छ, निद्रा पनि त्यस्तै लागेको छ होइन। अनि कस्तो भयो त केटो आजको?
बब्बाल।
बबाल हो, ल ठिक छ। कस्तो भयो भाइ?
एकदम बबाल।
बबाल भयो है। थकित चाहिँ अति, थकित चाहिँ अति थकित भयो। कस्तो भयो साथी?
एकदम बवाल, गुड होइन।
दामी भयो।
साथीसँग भेट भएको एकदम वाइल्ड रमाइलो भयो आजको दिन चाहिँ।
राइट।
See you, good night guys.
Guys good night. ल भाइ, लाइक ल ठिक्क तेरो मुख। खासमा आज निबारे खोइ खान जाने प्लान थियो, अनि त्यता जानलाई पनि साथी पाएन, अनि यताको प्लान गरे हो क्या। ल गाइज अब यति नै भन्दै आजको भ्लग यहीँ सकाउँछु। अब हामी छिट्टै नेक्स्ट भ्लगमा भेट्नेछौँ। Take care, bye bye.